क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन।
भिजिट भिसा प्रकरणले संसद अवरुद्ध छ। के हुँदैछ सहमति?
तपाईहरु त अलिअलि नरमै देखिनु भएको छ, योभन्दा नरम रूपमा प्रस्तुत हुनुहुन्छ भोलि।
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ, सरकार अलि नरम हुनुपर्छ।
प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण संसदको बैठक पछिल्ला दिनहरूमा नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन।
12 बजे प्रचण्डजी आउने काठमाडौँ, त्यस कारणले गर्दाखेरि 3 बजेलाई सारियो भनेर अहिले कङ्ग्रेसकै केही माननीयहरूले हामीलाई चाहिँ इन्फर्मेसन दिएका छन् हो।
त्यसो होइन, बुढानीलकण्ठमा जे सहमति भद्र सहमति भएको थियो त्यो सहमतिलाई लिखित चाहिँ बुँदामा ढाल्न नेपाली कङ्ग्रेस पनि इच्छुक देखिँदैन। नेकपा एमाले त अस्वीकार गरेको छ। उहाँहरूले बुढानीलकण्ठमा जे सहमति भयो त्यो कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दार हुने बित्तिकै सहमति हुन्छ।
माओवादी एमाले काङ्ग्रेस मिल्ने त्यो खालको अवस्था हो कि यो
इस्यु भने चाहिँ मिल्ने भन्ने हुँदैन, होइन, त्यसो होइन, मिल्ने भन्ने नै हुँदैन हो कि छानबिन समिति गठन गर्नु कि राजीनामा दिनु पर्यो, दुईटा मध्ये भाषा मिलाउनु पर्छ भन्दा ठिकै छ नि त, छानबिन हुनु पर्यो होइन।
होइन, सत्तारूढ दलले अलिकति त्यो आशा गर्यो कि।
छानबिन समिति गठन गर्ने प्रक्रिया केही दिन अगाडि या केही दिन पछाडि भन्ने विषयसँग माओवादी लचिलो भएको हो। यसको अर्थ अनुसन्धान प्रक्रियै अब रोक्नुपर्छ, क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन। त्यस कारणले हाम्रो अडान प्रष्ट छ। भाषिक चाहिँ अब शुद्धता मिलाउने विषयमा मात्र छलफल भएको, उहाँहरू तयार हुने बित्तिकै मिलिहाल्छ। धन्यवाद।
हस्, thank you.
हिजोको संघीय संसद बैठकमा सभामुख देवराज घिमिरेले बैठक नियमित गर्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन।
संसदको कारबाहीलाई अगाडि लानको लागि के राख्नुपर्ने विषय दलीय आधारमै राख्ने हो, त्यो सभामुखको अनुमतिबाटै राख्ने हो अनि वातावरण बनाएर कार्यसूची अन्तर्गत गएर हामीले छलफल गर्नुपर्ने, प्रतिपक्षले राख्ने, सत्तापक्षले राख्ने र सम्पूर्ण सांसदहरूले राख्ने ठाउँलाई त्यो वातावरण बनाउने हो। त्यसले गर्दाखेरि यो वातावरण बनाउनको लागि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। दलीय आधारबाट कुरा राखिसकेपछि हामी नियमित कार्यसूचीमा जानेछौँ। त्यसैले अब त्यो दिशामा जानको लागि मान्य सदस्यहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
के गर्दैछन् दलहरू?
भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास।
मान्य सदस्यहरू, सदन 2 हप्तादेखि अवरुद्ध छ।
मिड पोइन्ट आइसकेको छ माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा।
आज पनि उहाँहरू जिम्मेवार भएर प्रस्तुत हुनुभएको छैन र छलफलको नाममा समय टार्ने कोसिस गरिरहनु भएको छ, समय बाहिङ गरिराख्ने कोसिस गर्नु भइरहेको छ। र अब त यो प्रश्न प्रधानमन्त्रीज्यूसँग पनि जानुपर्ने अवस्था आउन लागिसक्यो, किनकि प्रधानमन्त्रीज्यूको तर्फबाट
यो प्रश्न अब प्रधानमन्त्रीसँग जान्छ। अब
यति गैर जिम्मेवारीपूर्वक सरकार प्रस्तुत हुन्छ भने, दुई तिहाईको सरकार प्रस्तुत हुन्छ र दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार यसरी गैर जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ भने यसको संरक्षक कतै अब गृहमन्त्री मात्र होइन, त्योभन्दा माथि उठेर प्रधानमन्त्रीको हो कि भनेर प्रश्न उठाउनु पर्ने अवस्था नआओस् यहाँबाट, सदनबाट।
दुई बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी केही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रासोपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो। उहाँहरूले हुँदैन, एमाले
एमाले किन? एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
त कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्नेसम्मको कुरा पनि छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताइदिनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि, अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिनु। र एमालेको बारेमा केही लेख्नु छ भने हामीले सोधेर लेख्नु होला।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत हो?
दुई बुँदे अस्ति नै सहमति गरिसक्यो हामीले है।
हस्,
एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु।
प्रतिनिधि सभाको बैठक हिजो पनि एकैछिनपछि स्थगित हुन पुग्यो।
माननीय सदस्यहरू,
प्रतिपक्षी दलहरू आफ्नो अडानमा कायम रहेपछि प्रतिनिधि सभाको बैठक बस्न नसकेको। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज भने दिउँसो 3 बजे बस्ने गरी समय निर्धारण भएको छ। तथापि भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले लगातार बैठक अवरुद्ध गर्दै आएका कारण आज पनि बस्ने भनिएको बैठक निश्चित भने छैन।
होइन, हाम्रो त त्यो हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो सत्तापक्ष त्यो कुरा आउँछ, हामी त्यो कुरा बसेको छौँ। उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको माओवादी केन्द्रहरू।
होइन, त्यही हो, सबैले हामी एकै ठाउँमा छौँ।
अहिलेसम्मको छलफलले एउटा खालको सकारात्मक माहौल बन्यो, छानबिन समिति भन्नेतिर निष्कर्ष उन्मुख हो।
अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै उबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ।
मान्य सदस्यहरू, सदन 2 हप्तादेखि अवरुद्ध छ। सदन देशका समस्याहरू छलफल गर्ने सर्वोच्च निकाय हो भन्ने कुरा हामीले छलफल गर्नको लागि वातावरण बनाउनु पर्छ र त्यो वातावरण बनाउनको लागि बोलिरहनु भएको मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म दलीय आधारबाट फेरि पनि मान्य सदस्यहरूलाई समय दिन्छु र हामी विषय अन्तर्गत छलफल गर्दै जाने वातावरण बनाउनु पर्छ, नत्र सभा सञ्चालन हुन सक्दैन। सभा सञ्चालन नभएमा संसदले गर्ने काम गर्न सक्दैन र संसद प्राणहीन बनाउने कामहरू नगरौँ। त्यसको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, तपाईँहरू बसेर वातावरण बनाउनु भने मैले बोल्न दिन्छु भन्ने कुरा मैले भनिसकेको छु। तर एउटा प्रणालीमा, एउटा सिस्टममा गएर मात्रै न सभा पनि सञ्चालन हुन सक्छ। भोलि पनि बोल्ने वातावरण हुन्छ र बोल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू पहिला आसन ग्रहण गरौँ, अनि मैले के भनेदेखि मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। तर दलीय आधारबाट विचारहरू व्यक्त गर्ने र विषयमा जाने कुराहरूको लागि म फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु।
मान्य सदस्यहरू, यहाँहरू सबै बोलिरहँदा केही पनि सुनिँदैन र आलो पालो बोल्नको लागि यहाँहरूले सहयोग नगरिकन सभा सञ्चालन गर्न सक्दैन। त्यसले गर्दाखेरि संसद बोल्नको लागि हो, तर विधिसम्मत ढङ्गबाट बोल्नु पर्यो र विषय अन्तर्गत गएर छलफल गर्नु पर्यो र विषयलाई टुङ्ग्याउँदै पनि जानु पर्यो। त्यसैले गर्दा मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
तपाईँहरूको विपक्षी दलहरूको बिचमा चाहिँ के भयो बिहान भएको छलफलमा के निष्कर्ष निकालेर उठ्नुभयो?
होइन, हाम्रो त त्यो हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो सत्तापक्ष त्यो कुरा आउँछ नि, हामी त्यो कुरा बसेको छौँ। उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको माओवादी केन्द्र पनि।
होइन, त्यही हो सबैको, हामी एकै ठाउँमा छौँ।
नेकपा माओवादी केन्द्रले संसदको गतिरोध खुलाउन दुई बुँदे सहमतिको ड्राफ्ट तयार गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सहमतिका लागि माओवादीले दुई बुँदे सहमति ड्राफ्ट छलफलमा ल्याएको बताए। उनले त्यसमा आफूहरू सहमत रहेको समेत बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले माओवादीको ड्राफ्टमा आफूहरूको सहमति रहे पनि रासोपाको असहमति देखिएको उल्लेख गरे। त्यस्तै रासोपाले ल्याएको अर्को ड्राफ्टमा भने एमालेको असहमति रहेको बताए। भट्टराईले प्रतिपक्षी दलले समान धारणा बनाउनका लागि समय माग गरेकाले बुधबारको सदन स्थगित गरेर बिहिबार 3 बजेका लागि बोलाइएको जिकिर गरे।
कि त अब रासोपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो। त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रासोपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्दैछ।
अनि प्रतिपक्षले त्यो आरोप लगाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त, हामीले प्रमुख प्रतिपक्षीले भनेको त मानिसक्यौँ त,
दुई बुँदा भन्नुभयो भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो, तपाईँहरू के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि होइन।
हो,
संसद चल्छ, संसद आफ्नो नियमावली अनुसार चल्छ,
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियमावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियमावली छ, संसदको नियमावली, परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ। यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसरी यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश दाइ, एमा सत्ता पक्षले के भन्दा र प्रतिपक्षले मागेको राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँलाई देख्नुभएको?
मिड पोइन्ट आइसकेको छ। माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा दुई बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रासोपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो, उहाँहरूले हुँदैन।
एमाले किन? एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
एमाले तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
त कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्नेसम्मको कुरा पनि छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताइदिनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि। अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीले सोधेर लेख्नु होला।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है। एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला।
शेरबहादुर देउबा र प्रचण्डजीको बिचमा विशेष बैठक छ। 12 बजे प्रचण्डजी आउने काठमाडौँ, त्यस कारणले गर्दाखेरि 3 बजेलाई सारियो भनेर अहिले कङ्ग्रेसकै केही माननीयहरूले हामीलाई चाहिँ इन्फर्मेसन दिएका छन् हो।
त्यसो होइन, बुढानीलकण्ठमा जे सहमति भद्र सहमति भएको थियो त्यो सहमतिलाई लिखित चाहिँ अब बुँदामा ढाल्न नेपाली कङ्ग्रेस पनि इच्छुक देखिँदैन। नेकपा एमाले त अस्वीकार गरेको छ। उहाँहरूले बुढानीलकण्ठमा जे सहमति भयो त्यो कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दार हुने बित्तिकै सहमति हुन्छ, संसदको चाहिँ
माओवादी एमाले काङ्ग्रेस मिल्ने त्यो खालको अवस्था हो कि यो इस्यु?
इस्यु भने चाहिँ मिल्ने भन्ने हुँदैन, होइन होइन, त्यसो होइन, मिल्ने भन्ने नै हुँदैन हो कि छानबिन समिति गठन गर्नु कि राजीनामा दिनु पर्यो, दुईटा मध्ये भाषा मिलाउनु पर्छ भन्दा ठिकै छ नि त।
होइन, सत्तारूढ दलले अलिकति त्यो आशा गर्यो कि।
छानबिन हुनु पर्यो होइन, छानबिन समिति गठन गर्ने प्रक्रिया केही दिन अगाडि या केही दिन पछाडि भन्ने विषयमा माओवादी लचिलो भएको हो। यसको अर्थ अनुसन्धान प्रक्रियै अब रोक्नुपर्छ, क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन। त्यस कारणले हाम्रो अडान प्रष्ट छ। भाषिक चाहिँ अब शुद्धता मिलाउने विषयमा मात्र छलफल भएको, उहाँहरू तयार हुने बित्तिकै मिलिहाल्छ। धन्यवाद।
हस्, thank you.
यी दुई ठुला राजनीतिक दल जनताप्रति सुशासनको पाटोमा अलिकति पनि जिम्मेवार नभएको देख्दै गर्दाखेरि चाहिँ हामीलाई साँच्चै अचम्म लागेको छ। के नेपाली जनता बेचिनु, मानव तस्करीको चङ्गुलमा पर्नु यो राष्ट्रसभाको मात्र मुद्दा हुनसक्छ र? राष्ट्रिय मुद्दा बन्नु पर्थ्यो नि त। प्रतिपक्षले मुद्दा उठाइसकेपछि, सदनमा प्रतिपक्षले मुद्दा उठाइसकेपछि सरकार एक किसिमको अगाडि बढेर आफै नेपाली जनता आज यो तहबाट अध्यागमनमा पीडित भइरहेका रहेछन्, मानव तस्करीको चङ्गुलमा परिरहेका रहेछन्, यसको निराकरण गर्नको लागि कम्तीमा प्रतिपक्षले यो आवाज उठाइदिएको छ, यसप्रति हामी कृतज्ञ छौँ, तर यसको समाधानको लागि संयुक्त रूपमा हामी काम गरौँ। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ कि कस्तो छानबिन समितिले यसको निराकरण गर्न सकिन्छ, यसमा काम गर्न तयार छौँ भनेर सरकारको आफै तत्परता देखाउनु पर्ने हो त। तर हेर्नुहोस् त, आज पनि उहाँहरू जिम्मेवार भएर प्रस्तुत हुनुभएको छैन र छलफलको नाममा समय टार्ने कोसिस गरिरहनु भएको छ, समय बाइङ गरिराख्ने कोसिस गर्नु भइरहेको छ। र अब त यो प्रश्न प्रधानमन्त्रीज्यूसँग पनि जानुपर्ने अवस्था आउन लागिसक्यो, किनकि प्रधानमन्त्रीको तर्फबाट
ए, यो प्रश्न अब प्रधानमन्त्रीसँग जान्छ अब।
यति गैर जिम्मेवारीपूर्वक सरकार प्रस्तुत हुन्छ भने, दुई तिहाईको सरकार प्रस्तुत हुन्छ र दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार यसरी गैर जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ भने यसको संरक्षक कतै अब गृहमन्त्री मात्र होइन, त्योभन्दा माथि उठेर प्रधानमन्त्रीको हो कि भनेर प्रश्न उठाउनु पर्ने अवस्था नआओस् यहाँबाट, सदनबाट। त्यसकारण हामी त आज पनि भनिरहेका छौँ, यहाँ सिर्फ नेपाली कङ्ग्रेस मात्र छलफलमा सामेल भएर समय बाइङ, समय किनिराख्ने, समय घड्काइराख्ने प्रयास नगरिकन
ए, भनेपछि तपाईँहरूलाई अस्ति डाक्टर सोनी वाग्लेले भने जस्तै एमाले चाहिँ अहिलेसम्म संवादमा छलफलमा बोलाएको छैन, कङ्ग्रेसले बोलायो तर एमाले बोलाएन भन्नुभएको थियो डाक्टर सोनीले।
होइन, आज पहिलोचोटि भर्खरै चारैवटा दलको बैठक बसेर सकिएको छ, तर निष्कर्ष निस्किएको छैन। निष्कर्षमा हामीले अस्ति जे 5वटा बुँदा राखेर पठाएका छौँ, त्यो बुँदामा उल्टो उहाँहरू हामीलाई प्रश्न गरिराख्नुपर्छ, तपाईँले संवाद गर्नुभयो भनेर। यो भनेको त गैर जिम्मेवारीपन हो नि त।
ए, तपाईँहरूलाई नै प्रश्न आयो।
र त्यही भएको हुँदाखेरि हामीले अहिले भन्दैछौँ, यतिखेर भन्दैछौँ, निष्कर्ष के निकाल्दैछौँ भने अब मानव तस्करीको संरक्षणमा कतै गृहमन्त्रीभन्दा माथि पनि अरू पनि जालो हो कि भनेर शङ्का उठ्नुपर्ने अवस्था आउन थालेको छ। सम्मानित सदनबाट मात्र होइन, सबैतर्फबाट प्रधानमन्त्रीज्यूसँग यो प्रश्न तेर्सिनुपर्ने अवस्था आयो भने र जनताले त प्रश्न सोधिसकेका छन्। त्यसकारण हाम्रो अनुरोध के छ भने सुशासनको पाटोमा, मानव तस्करी नियन्त्रण गर्ने पाटोमा र नेपाली जनतालाई यो मानव तस्करीको चङ्गुलबाट बेचिने प्रकरणबाट जोगाउनको लागि तत्कालै पहलकदमी नगर्ने हो भने अझ सशक्त रूपमा प्रतिपक्ष उभिने कुराको जानकारी चाहिँ म तपाईँहरू मार्फत गराउन चाहन्छु।
ठिक छ। अब एउटा अर्को प्रसङ्ग, हिजो जस्तो गृहमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने सत्तारूढ दलले गृहमन्त्रीको विरुद्धमा कहाँ चाहिँ उजुरी छ, कहाँ निवेदन परेको छ भन्ने प्रश्न गर्दै गर्दा हिजो भिजिट भिसाका पीडितहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर गृहमन्त्रीको विरुद्धमा पनि अनुसन्धान होस्, गहन अनुसन्धान होस् भन्दै गृहमन्त्रीको विरुद्धमा हिजो भिजिट भिसाका पीडितहरूले चाहिँ एउटा निवेदन दर्ता गराएछन् र अख्तियारले दर्ता पनि गर्यो। भनेपछि अब सत्तारूढ दलकोले चाहिँ यसको जवाफ पाएको अथवा होइन, अथवा यो घटनालाई चाहिँ राष्ट्रसभाले कसरी हेर्छ?
मैले पनि सञ्चार माध्यमबाटै देखेँ, सुने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गृहमन्त्रीज्यू विरुद्ध पनि उजुरी दर्ता भएको छ भनेर। तर विषय उजुरी दर्ता हुनु या नहुनु भन्दा पनि राज्य सत्ता सञ्चालनमा रहेको सरकारले यति गैर जिम्मेवारी रूपमा प्रस्तुत हुनु भनेको आफैमा लाजमर्दो विषय हो।
होइन, राजीनामाको कुरा त त्यहाँ जोडियो नि त फेरि।
र मानव तस्करीसँग जोडिएको जालोलाई कारबाहीको दायरामा ल्याउनु सट्टामा बचाउने प्रपञ्चमा लाग्नु भनेको सबैभन्दा दुःखदायी कुरा हो। अझ हिजो सञ्चार माध्यममा आएको एउटा समाचार सुन्दै गर्दाखेरि त कतिसम्म असह्य हुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सफ्टवेयरबाट घुस सेटिङ हुन्छ, घुसको बाँडफाँड हुन्छ भन्ने कुराको पनि अनुसन्धान गरेर तथ्य बाहिर आउँदैछ भने यसको संरक्षक को भइरहेको थियो भन्ने कुरा प्रश्न उठ्दैन। त्यसकारण विषय अख्तियारमा अथवा काहीँ गृहमन्त्री विरुद्ध उजुरी दर्ता भयो कि भएन भन्ने पाटो भन्दा पनि यो जिम्मेवारी राज्यको होइन, योसँग जोडिएका यो अपराध कर्मसँग जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याउनु मात्र होइन, यो अपराध कर्ममा संरक्षण गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनु र आगामी दिनमा यसको निराकरण गर्ने दायित्व होइन र। त्यसकारण म हिजो गृहमन्त्रीज्यू विरुद्ध परेको उजुरीको विषयमा अख्तियारले छानबिन गर्छ भन्ने कुरामा त म आशावादी छँदै नै छु, तर यस्ता कुराले मेरो विरुद्धमा उजुरी परे कि परेन भनेर पन्छिने भनेको त गैर जिम्मेवारीपूर्ण व्यवहार हो नि त।
अनि तपाईँले अनुसन्धानमा सहयोग गर्नको लागि प्रमाणहरू कलेक्सन गर्नुभयो, माननीयहरूले हजारौँ प्रमाणहरू चाहिँ कलेक्सन भयो। अस्ति हरि ढकाल माननीयले त केही प्रमाणहरू चाहिँ पत्रकारै सम्मेलन गरेर पनि प्रस्तुत गर्नुभयो। अनि तपाईँहरूले यो अनुसन्धानलाई भिजिट भिसामा सहजीकरण गर्नको लागि ती हजारौँ प्रमाणहरू चाहिँ कहाँ पेस गर्ने हो, कहिले पेस गर्ने हो, प्रमाण छ भनिरहनु भएको छ, प्रमाण कहाँ छ, पेस किन नगर्नु भएको हो, तयारी के हो, जनताले सोधिरहेछ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर बाटो मार्ग प्रशस्त गरेपछि अनुसन्धानको प्रक्रिया अगाडि बढेपछि त्यहाँ उपलब्ध गराइने यी प्रमाणहरू हुन्। अझ त्योभन्दा पनि मुख्य कुरा त के हो भने हिजो अस्ति हामीले प्रमाण मागिसकेपछि मात्र होइन, त्योभन्दा निकै अगाडिदेखि विदेशमा अलपत्र परेका नागरिकको त्यो दर्दनाक पीडा हामी माझ उनीहरूले उद्धारको लागि अपिल गर्दै गर्दाखेरि पठाएका ती पीडादायी उजुरीहरू, अनुरोधहरू र अनुनय विनयहरू हेर्दै गर्दाखेरि मुटु छ्या छ्या हुन्छ। हामी राज्यको संयन्त्रलाई उद्धार गर्नु पर्यो उहाँहरूलाई भनेर भन्छौँ, तर राज्यको संयन्त्र भन्छ उहाँहरू त गए इलिगल स्टाटसमा हुनुहुन्छ, उद्धार गर्न सक्दैन भनेर पन्छिन्छ। अनि त्यो इलिगल स्टाटसमा पठाउने र त्यो मानव तस्करीको चङ्गुलमा पठाएर बेचेर पठाउने प्रकरणमा पनि संरक्षण गर्ने राज्य आफै हुन्छ भने योभन्दा लाजमर्दो विषय के हुन्छ? त्यसकारण यसमा उजुरी के के परे भन्ने कुरालाई अहिले चर्चामा ल्याउनु भन्दा पनि यो समस्या हो र यो समस्या आजको तितो यथार्थ हो, यसको निराकरण गर्नु राज्यको दायित्व हो भनेर सरकारमा रहेका सबै राजनीतिक दल र प्रतिपक्षमा रहेका सबै राजनीतिक दलले एक ठाउँमा उभिने हो भने यो समस्याको समाधान हुन्छ। होइन, यो मुद्दाको विरुद्धमा कोही उभिन्छ भने नेपाली जनता विरुद्ध उभिएको हो भन्ने कुरा जनताले प्रष्टसँग बुझेका छन् र यसको हिसाब किताब जनताले गर्नेछन्। आज भलै हाम्रो सङ्ख्या कम भएको कारणले सदनमा पेल्न सकिएला, यहाँलाई त्यो दम होला, तर नेपाली जनताले यसको हिसाब किताब एक एक गरेर राखेका छन् भन्ने कुरा यहाँले भुल्नु हुँदैन। धन्यवाद यहाँहरूलाई।
अब अन्तिम प्रश्नमा, जस्तो यहाँ कुनै दिन यी सदनमै प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेकै भरमा दुईजना साथीहरूको चाहिँ यहाँ सदनको कार्ड चाहिँ निलम्बन गरेको घटना यहाँलाई स्मरण नै छ र यहाँहरूले पनि बोल्नु भएको छ त्यस बेला यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको थियो। अहिले समाचार प्रकाशन र प्रसारण गरेकै भरमा कतिपय पत्रकारहरूलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो अरे, मुद्दा लगाइयो अरे भन्ने खालका समाचारहरू, ती घटनाहरू अहिले सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले यो विषयलाई निकै गम्भीर रूपमा हेरेका छौँ र समाचार पत्र पत्रिकाबाट यो समाचार सुन्दै गर्दाखेरि निकै दुःख लागेको छ। यदि त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकार निरङ्कुशतावादी व्यवहार देखाउन उद्यत छ। यी सबै कुराको विरोध मात्र होइन, सरकारलाई खबरदारी पनि छ। तर सरकार यी सबै कुरा टार्नको लागि सदन सञ्चालन नगरिकन गैर जिम्मेवारीपन देखाउँदै गर्दाखेरि यी सबै कुरा टारेर चाहिँ अर्को चोर बाटोबाट अरू कामहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने शङ्का पनि यतिखेर उठेको छ। त्यसकारण मैले अघि नै भनेको, अब शङ्का उठ्दै गर्दाखेरि र व्यवहार देख्दै गर्दाखेरि अब हाम्रो प्रश्न सिर्फ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसम्म मात्र सीमित रहँदैन होला कि भनेर हामीले सोच्न थालिसकेका छौँ। र प्रश्न प्रधानमन्त्रीज्यूसम्म उठ्दै गर्दाखेरि
भनेको अहिले ओली सरकार प्रेस फ्रिडममा पनि त्यति विश्वास गरेको व्यवहारमा देखिएन, आशंका देखियो।
व्यवहारमा कहाँ देखियो त हेर्नुहोस् त, आशंका देखियो र यो दुःख निकै दुःख लाग्दो कुरा हो। त्यसकारण खबरदारी हिजो पनि गरेका थियौँ। योभन्दा अगाडि यहाँलाई थाहा छ कि छैन, टुँडिखेलमा एकजना युवाले सरकार विरुद्ध नारा लगाएकै कारण खोजी खोजी सीसीटिभीको फुटेज खोजी खोजी पक्राउ गरेको र उसलाई छुटाउने प्रकरणमा हामीले अड्डा अदालत प्रहरी कार्यालय धाएको र उहाँलाई छुटाएको कुरा पनि यहाँलाई थाहा अवगतै छ। ती बाहेक सबै यो वाक स्वतन्त्रता र जनताले विशेष गरी युवा पुस्ताले आफ्ना आक्रोशहरू राख्दै गर्दाखेरि सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ। र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ। कसैको अभिव्यक्तिप्रति नै लक्षित गरेर उसलाई पक्राउ पुर्जी जारी गर्ने दुःख दिने प्रपञ्च रचिन्छ भने योभन्दा दुःख लाग्दो अवस्था केही हुँदैन। त्यसकारण हामी अझै सशक्त रूपमा प्रस्तुत हुनेछौँ। धन्यवाद।
हस्, thank you.